आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु गाउँबैसी अनलाइन टिभीमा। म हुँ प्रकाश रिजाल। पछिल्लो समयमा शालिग्राम पुडासैनीको मृत्यु भइसके पश्चात यो मृत्यु हो वा हत्या हो भन्ने कुरामा विवाद रहिरहँदा शालिग्राम पुडासैनी मृत्यु अगाडिको भिडियो सार्वजनिक भए पश्चात चाहिँ चर्चित पत्रकार रवि लामिछाने पक्राउ परेसँगै उहाँलाई सुरुवातमा 5 दिनका लागि अनुसन्धानका लागि हिरासतमा राखियो। रवि लामिछानेका समर्थकहरूले लगातार रवि निर्दोष छ भनेर कार्यक्रम गरिरहँदा पछिल्लो समयमा 5 दिन थपिसके पश्चात पनि रवि लामिछानेका समर्थकहरूले विरोधका कार्यक्रम गरिरहेका छन् र त्यस्तै गरी घटना कसरी घट्यो सत्य कुरा चाहिँ छानबिन गरोस् भनेर उहाँहरूले शान्तिपूर्ण रूपमा चाहिँ विरोधका कार्यक्रम गरिरहेका छन्। आज सातौँ दिन हुँदा सातौँ दिन दिनभर रविका समर्थकहरूले यो 24 कोटीमा चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि आज दिनभरि के कस्तो खालको कार्यक्रम भयो र कस्तो कस्तो खालको मन्तव्य आयो यो सबै हामी देखाउनेछौँ। तपाईँहरूले यो पछाडि देख्न सक्नुहुनेछ, कार्यक्रम भइराखेको छ र यहाँ विभिन्न महानुभावहरूले आफ्नो मन्तव्य पनि व्यक्त गरिरहनु भएको छ। तपाईँहरूलाई आजका दिनभरिका हामी सम्पूर्ण कुरा तपाईँलाई देखाउन चाहन्छौँ र यदि तपाईँले गाउँबैसी अनलाइन टिभी सब्सक्राइब गर्न भएको छैन भने तपाईँलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु। र
आइरहेका छौँ, आवाज गुन्जाउनको लागि आइरहेका छौँ। हो, यसले पनि पुष्टि हुन्छ वास्तवमै यो देशको हिरो, यो देशको रियल नायक रवि लामिछाने कतिसम्म निष्पक्ष छन् र रवि लामिछानेको पक्षमा कति जनता उत्रिएका छन्, कति जनता उर्लेका छन्। रवि लामिछाने घेराबाट बाहिर आउनुपर्छ भनेर तपाईँ हामी कति आतुर छौँ भन्ने कुरा प्रष्ट हुन्छ, हुन्छ कि हुँदैन? आदरणीय जनसमुदाय, हामी आज यो ठाउँमा निरन्तर आज सातौं दिन यो ठाउँमा हामी आएका छौँ। रवि लामिछानेको पक्षमा हामीले अदालतमा गएर वकालत गर्ने हैसियत त हामी सर्वसाधारण जनतामा नहोला, तर एउटा शीतल चौताराको छहारीमा बसेर तपाईँ हामीले वास्तवमै रवि लामिछाने निष्पक्ष छन्, निर्दोष छन् भनेर प्रस्ट्याउने मौका त पाएका छौँ, होइन त? अघि एकजना दिदीले यहाँ निकै राम्रो कुरा गरेर जानुभयो। साँच्चीकै छानबिन नै गर्ने हो भने, साँच्चीकै छानबिन नै गर्ने हो भने सबैभन्दा पहिला त्यो कंगारू होटलको मालिकलाई छानबिन गर्नुपर्ने थियो। साँच्चीकै छानबिन नै गर्ने हो भने प्रशासनसँग भएको भिडियो, त्यो पनि मृत्यु भएको 10 दिनपछि, 20 गते मृत्यु भयो, 30 गते त्यो भिडियो एउटा मिडियाबाट बाहिर आउनुले पनि प्रष्ट हुन्छ कि यो षड्यन्त्र छ, जाल रचिएको छ, योजना बनाइएको छ, प्लान कोरिएको छ भनेर, हो कि होइन?
संख्याले धेरै ठुलो हुलले मात्रै आफ्नो हाम्रो अभियान सफल हुँदैन। जति हुन्छौँ 5जना मात्रै भयो भने पनि, 5जना स्वच्छ मनका आयो भने पनि हाम्रो अभियान सफल हुन्छ। तर यहाँ 5जना छैनौँ, यहाँ धेरै नागरिक छौँ, हजारौँ नागरिक छौँ। त्यसैले सङ्ख्यात्मक तरिकाले हाम्रो अभियानमा कम भयो भनेर चाहिँ हीनता बोध नगर्नुहोला। निरन्तर रूपमा हिजोका दिनसम्म पनि उत्तिकै मात्रामा हुनुहुन्छ, आज पनि आउनु भएको छ। तर अझ हामी आइतबारसम्म यसरी नै दबाब दिनुपर्छ। त्यसकारण आइतबारसम्मका लागि हामी कहाँबाट हुन्छ, कसरीबाट हुन्छ, तपाईँहरू सबैलाई यस अभियानमा आउनका लागि मैले बारम्बार अनुरोध गरिराखेको छु। आज बोल्ने अवस्थामा थिइनँ, पुरै घाँटीमा समस्या छ, त्यही पनि यो एउटा सभालाई एउटालाई सम्बोधन गर्दै गर्दा मैले बारम्बार भनेको छु, हाम्रा नागरिकहरू समातिएका छन्। 22जना समातिएकोमा हिजो 4जनालाई प्रहरीले छोडेको हामीले जानकारी पाएका छौँ। 18जना ती निर्दोष नागरिकमाथि सार्वजनिक मुद्दा चलाएर राखिएको छ अरे। खबरदार प्रशासन, अहिले छोडियोस्, अहिले ती 18जनालाई छोडियोस्। जो न्यायका लागि, जो शान्तिका लागि आएका थिए, कसैलाई हान्न आएका होइनन्, कसैलाई बिगार्न आएका होइनन्। ती एउटा 18 वर्षकी नानीलाई समातिएको छ, एउटा 25 वर्षकी दिदीलाई समातिएको छ। उनीहरूले हुललाई बिगार्न आएका थिएनन्, उनीहरू त न्यायका लागि आएका थिए। तर न्यायका लागि आएका नागरिकलाई अहिले सार्वजनिक मुद्दा चलाएर राखिँदैछ अरे। यस्तो नगरियोस्, यो हाम्रो पक्षमा छैन, यो समाज बिगार्ने पक्षमा छ। त्यसैले यो हुल शान्ति चाहन्छ, यो मास शान्ति चाहन्छ, शान्तिका लागि यसरी धैर्य गरेको हो। हामीले मुठी जमाएका छौँ, मुठीमा दही जमाए जस्तै हाम्रो मुठी बन्द रहेको छ। तर यो मुठी खोल्ने हो, साँच्चीकै हामीले मुठी उठाउने हो, हात उठाउने हो भने कसैले ठेक्न सक्दैन। त्यसैले हाम्रो मासलाई कमजोर नसम्झियोस्। निरन्तर रूपमा राष्ट्र सरकार नेतृत्व यहाँका राजनीतिक दलले निस्तेज गरेको कार्यक्रम हो। हरेक राजनीतिक दलले कुनै पनि पार्टी त्यसमा नजानुहोस् भनेर निर्णय गर्दै गर्दा पनि सचेत नागरिक, सजग नागरिक यसरी 24 कोटीमा आएको छ। के हेर्दैछन् ती राजनीतिक दलले अहिले? उनीहरूले निस्तेज गरेको अभियानमा पनि यसरी न्यायका लागि, सत्यका लागि जसरी तपाईँहरू आउनु भएको छ, धैर्यताका साथ बस्नुहोस्, नआत्तिनुहोस्। धैर्यताको फल मिठो नै हुन्छ। मिठो प्रतीक्षाका लागि हामी बसेका छौँ। आशा छ आइतबारको त्यो दिन साँच्चीकै न्यायको दिन हुनेछ। कालो दिनका रूपमा होइन, हामीले कालो दिन मनाउनेछौँ। जुन आइतबार पनि हामीले न्याय पाएनौँ भने त्यो कालो दिनका रूपमा रहनेछ, होइन भने त्यो दिन हाम्रो लागि न्यायको दिन हुनेछ। त्यसैले आइतबारसम्ममा धैर्यताका साथ तपाईँले टोल, गाउँ, बस्तीबाट सबै सचेत नागरिकलाई लिएर आउनुहोस्। यहीँ आउँ, यहीँ बसौँ, यहीँबाट अभियानलाई एउटा उचाइमा पुर्याउँ। यसका लागि धेरै आन्दोलन पार्टीले गरे, टायर जाम गरे, चक्का जाम गरे, बाटो बन्द गरे, तर हामी बन्द कदापि गर्दैनौँ। हामी बन्द गर्ने नागरिक होइनौँ। हामीले एउटा खाना नपाएकी आमालाई मार्न चाहँदैनौँ, एउटा अटो चालकलाई मार्न चाहँदैनौँ, एउटा म्याजिक चलाउने मान्छे हामीले मार्न चाहँदैनौँ। उनीहरूको पनि बालबच्चा छन्, उनीहरूले पनि खानुपर्छ। त्यसकारण हामीले शान्तिपूर्ण तरिकाले गरेर एउटा न्याय ल्याउँछौँ, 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 त्यसमा दुविधा छैन। ढुक्क भएर तपाईँहरू बस्नुहोस्, आउनुहोस्। र मैले अस्ति पनि भनेको थिएँ, कतिका सामग्रीहरू हराएका छन् अरे, कतिका पर्सहरू हराएका छन्, कतिका मोबाइलहरू हराएका छन् अरे, ती आफ्ना बहुमूल्य सामग्रीलाई चाहिँ ख्याल गर्नुहोस्। यो होलमा जे पनि हुनसक्छ, जस्ता पनि नागरिक हुन सक्छन्, चोर पनि छ, दले पनि छ, भ्रष्ट पनि हुनसक्छ। त्यसैले आफ्ना सामग्रीहरू, आफ्ना बहुमूल्य चिजहरूलाई जतन गरेर यस अभियानमा जोट्नुहोस् र निरन्तर रूपमा भोलि पनि कार्यक्रम हुन्छ, भोलि पनि तपाईँहरू आउनुहोस्। नआत्तिनुहोला, हिजोभन्दा आज कम भएछ, अब त के जाने भनेर चाहिँ नसोच्नुहोस्। सङ्ख्याले कहिले पनि म्यासेज दिने होइन, सचेत नागरिकले म्यासेज दिने हो। र अर्को कुरा तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ, हिजो बाहिर जुन कुरा आएको छ, जेलभित्रै असुरक्षित महसुस गरिराखेको छु भन्ने कुराहरू बाहिर आएको छ, यसलाई पनि म क्लियर पार्न चाहन्छु। हो, आशंका बढी भएको छ, आज निर्दोष छ, गल्ती छैन, तर विभिन्न बहानामा फसाउने षड्यन्त्र बुनिएको छ। आज शालिग्राम पुडासैनीको श्रीमतीले हालेको किटानी प्रहरीले टेकुमा लिन्छ, तर रविकी बुढी गएर त्यहाँ हाल्दै गर्दा चितवन जा भन्छ। के हो नियत प्रशासनको पनि हामीलाई चाहियो। शालिग्राम पुडासैनीको बुढीले किटानी जारी हाल्दा टेकुबाट दिन मिल्ने, तर रविकी श्रीमतीले दिन किन नमिल्ने? के यसमा पनि शङ्का छ। शङ्कै शङ्काले सरकार घेरिएको छ, शङ्कै शङ्काले यहाँको प्रशासन घेरिएको छ। आशा छ, यति सम्मान दिएका छौँ, यति माया गरेका छौँ, यो न्यायालयलाई यति विश्वास गरेका छौँ, प्रहरीलाई यति सम्मान गरेका छौँ, तर यदि हाम्रो विश्वासमाथि, हाम्रो आशामाथि, हाम्रो भरोसामाथि कुठाराघात गरिन्छ भने देशमा अर्को युद्ध हुन्छ, जुन युद्धलाई कसैले पनि ठेक्न सक्दैन। त्यो शान्तिको युद्ध हुन्छ, त्यो मान्छे मार्ने युद्ध होइन, त्यो बन्दको युद्ध होइन, त्यो न्यायको युद्ध हुन्छ। त्यो न्यायको युद्धलाई कसैले पनि छेक्न सक्दैन। त्यसैले आउनुहोस्, बाटो बन्द हुँदैन, अलि वरै बस्नुहोस्। मैले बारम्बार भनेको छु, अलि वरै बस्नुहोस्, पर नबस्नुहोस्। आफ्नो ट्राफिक आफै बनिदिनुहोस्, आफ्नो प्रहरी आफै बनिदिनुहोस् र सचेत नागरिकको परिचय दिएर न्यायका लागि जुटौँ। आशा छ आइतबारको दिन राम्रो समाचार आउने सुनेका छौँ। विभिन्न अनुसन्धान भएको छ। हिजै छोड्नु पर्थ्यो, 5 दिनकै दिन छोड्नु पर्थ्यो, तर प्रहरीले पनि अब छोडौँ कि निर्दोष छ, भोलि हामीमाथि आगि लाग्छन् भन्ने भएर पनि प्रहरीलाई पनि गाह्रो पऱ्यो होला, यहाँको प्रशासनलाई पनि गाह्रो पऱ्यो होला। हामी बुझ्छौँ। बाहिर हिजो पनि उहाँले भन्नुभएको छ, मलाई बाहिर छोडिदिनु भने 5 मिनटमै दोषी पत्ता लगाइदिन्छु भन्नुभएको छ, तर अहिले प्रहरीले 10 दिनसम्म पत्ता लगाउन सकेका छैनन्। धेरै कुराहरू छन्, नबोलौँ। हाम्रा साथीहरू समातिराख्नु भएको छ, कतै यहाँ त बोले पनि समातिने हो कि भन्न छ, फेसबुकमा लाइभ गरे गाली छ, स्ट्याटस लेखे गाली छ। कस्तो समाज बन्दैछ है, दुःख लाग्छ घरिघरि। कसलाई भनौँ, कसलाई गुहारौँ? यो त हामीले विश्वास गरेकै हो। आशा छ यो विश्वासलाई मर्न दिने छैनौँ। यो विश्वासलाई नमरिकन न्यायको आन्दोलनलाई अझ उचाइमा पुर्याएर, अझ नयाँ उचाइमा पुर्याएर एउटा म्यासेज दिन्छौँ र आइतबार निर्दोष साबित बनाएर अगाडि ल्याउने जो प्रहरीले सक्छ कि भनेका छौँ, नल्याए जनताले ल्याउनेछन्। यसमा पनि तपाईँहरू जुट्नुहोस्। र शालिग्राम पुडासैनी, जो शालिग्राम पुडासैनीको परिवारलाई ठुलो पीडा छ, हामी रविका लागि मात्र होइन, शालिग्राम पुडासैनीको न्यायका लागि आएका हौँ। शालिग्राम पुडासैनीले न्याय पाउने बित्तिकै को दोषी को निर्दोष पत्ता लाग्छ। त्यसकारण सत्य तथ्य छानबिन होस्, शालिग्रामको परिवारलाई पनि न्याय चाहिन्छ। धेरैले भनेका छन्, यो कुरा पनि छोटोमा म मिलाउन चाहेँ। त्यो होलमा त शालिग्रामका लागि न्याय हुनुपर्ने थियो, शालिग्रामका लागि आवाज उठाउनु पर्ने थियो, तर कहीँ कतै उठाइएन भन्ने आयो। होइन, नसुने हो के हो? हामी बारम्बार उठाएका छौँ। हामी शालिग्रामकै लागि न्याय माग्न आएका हौँ।
र शालिग्रामसँग जोडिएको अर्को पात्र जो नाम लिएको रवि लामिछाने, जो आशा भरोसा बनेको छ, आज गरिबको आवाज बनेको छ, निमुखाको आवाज बनेको छ, बेचिएको एउटा चेलीको आवाज बनेको छ, परदेशमा बेचिएको एउटा युवाको आवाज बनेको छ। हो, उसका पक्षमा नै आएका छौँ। यहाँ हामी दुईजनाको पक्षमा आएका छौँ। शालिग्राम पुडासैनी, युवराज कँडेल र रवि लामिछाने टिम, सिङ्गो टिमका पक्षमा आएका छौँ। र विशेष गरी रविको नाम आयो, अरू त ओझेलमा पऱ्यो भनेर धेरैले हामीलाई भन्दै हुनुहुन्छ, कोही ओझेलमा परेको छैन। हाम्रो अभियानमा सबै बराबर छ। शालिग्राम पुडासैनीको परिवारलाई न्याय दियोस्। त्यो परिवारप्रति परेको पीडालाई हामीले बुझेका छौँ। एउटी आमाले आफ्नो छोरालाई गुमाउनु पर्दाको पीडा कस्तो होला, आफू जिउँदो हुँदा हुँदै छोरा जलेको देख्नु पर्दाको पीडा कस्तो होला, त्यो 9-9 महिनासम्म कोखमा राख्ने आमालाई थाहा छ। त्यो बाउलाई कस्तो भयो होला, आज आफ्नो भरोसा गुमाउँदै गर्दा ती श्रीमतीलाई कस्तो भयो होला, आफ्नो सिउँदो मेटिँदै गर्दा। त्यो जस्तो पीडा शालिग्रामको परिवारलाई परेको छ। त्यसकारण शालिग्रामको परिवारलाई पनि हामीले न्याय मागौँ, शान्तिको एउटा म्यासेज दिउँ र निर्दोष नफसोस्, दोषी नउठोस्। हाम्रो हुनको यही म्यासेज भन्दै यो बसाइबाट छुट्टिन्छु।
हुनुपर्छ। जब मैले स्ट्याटस देखेँ रविज्यू असुरक्षित हुनुहुन्छ फेसबुकमा, के अरे देखेको थिएँ जेलभित्र, म रातभरि निदाएको छैन, मेरो आँखा उभाएको छैन। आज मेरो विभिन्न 3-4 ठाउँमा प्रोग्राम थियो, मैले ह्याप्पी दिएँ, क्यान्सल गरिदिएँ। म आउँदिनँ, म सक्दिनँ, मेरो मनले मान्दैन, म गाउन सक्दिनँ। म जस्ता हजारौँ कलाकार चितवनमा छन्, तर मैले देखेको छैन किन उहाँहरू आउनुभएको छैन। युट्युबहरूमा आफ्नो भ्युवर बढाउन चाहनुहुन्छ, मैले पनि गीत निकालेको छु, त्यो गीतको भ्युवर मलाई पनि चाहिएको होला, मलाई पनि पैसा चाहिएको होला, तर म त्यो भन्दै गर्दा मलाई कुनै परवाह छैन। चाहिएको छ त मलाई निर्दोष रवि चाहिएको छ, चाहिएको छ त मलाई निर्दोष रविलाई फसाउने हत्यारा अनि शालिगको हत्या गरेर हत्यारा पत्ता लगाउने सफा जनता चाहिएको छ, हो कि होइन? त्यस हिसाबले मलाई टिस लागेको छैन, मलाई कुनै चाडबाड आएको छैन। दिदी बहिनीहरूलाई देख्दा अत्यन्तै हर्षित छु म। हिजो एउटा कार्यक्रममा गायिका हुँ, जानै पर्छ, बोलाउँछन् बाध्यता, नजाँदा पनि नहुने, जाँदा पनि नहुने, मलाई प्रमुख अतिथि बनाएर बोलाइएको थियो। त्यहाँ मैले रविको गीत गाएँ, मलाई विपक्षीका दलहरूले मलाई गाउन बन्देज लगायो, मैले त्योसँग सिङ्गुरी खेलेको सक्छस् भने मलाई छातीमा गोली हान, म प्रशासनले गोली थाप्न तयार छु तैँले भनेर म यो गीत रोक्न तयार छैन, सुन्न सक्तिस सुन्छ मेरो जा भनेर मैले भनिदिएँ। मैले फेसबुकभरि म त्यसको कमेन्टको रिप्लाई गर्दा गर्दा म आजित भएँ, म त्योसँग त्यसको कमेन्टको दोहोरी खेल्दा खेल्दै म आजित भएँ। म जान्छु, जनता समक्ष जान्छु, मेरो आवाज राख्छु भनेर मैले 3वटा कार्यक्रम हातेर यहाँ आएको छु। के मलाई रहर छैन? म एउटा गायिका हुँ, मलाई गाउन रहर छैन, मलाई पैसा कमाउनु रहर छैन, हो कि होइन भन्नुहोस् तपाईँहरू? सँग यदि हामी सच्चा जनता हौँ, रविको पक्षमा जनता छौँ भने तिज त्यति बेला मनाउला जति बेला रवि निर्दोष भएर यो जनता समक्ष आउँछ। दल बनाउँछ, रवि नै रविसँग बसेर हामी सँगै दल खाउला, हो कि होइन? यो पनि भन्न चाहन्छु म यो पनि भन्न चाहन्छु। मलाई दुःख लाग्यो, मेरै भिडियोलाई विभिन्न युट्युबमा हालेर पैसाको खेती गर्ने पत्रकारहरू किन यहाँ आउँदैन? यहाँ किन आउँदैन पत्रकारहरू? के चितवनमा दुई चारजना पत्रकारहरू मात्रै छ? चितवनमा दुई चारजना गायिका गायकहरू मात्रै छ? मलाई दुःख लागेको कुरा यो पनि हो, यो पनि भन्न चाहन्छु। आज सबै देश शोकाकुलमा छ, जनता रोएको छ, देश रोएको छ। हाँस्नेहरू त हाँसे होला, कति दिन हाँस्छ र हाँस्नेको पनि भोलि दिन आउँछ, हो कि होइन? त्यसै भन्दै गर्दा यो भन्दै गर्दा म एउटा तिजको भाकामा मैले केही शब्दहरू कोरेर ल्याएको छु। तपाईँ सम्पूर्ण आनन्द त कोही गीतहरू सुन्ने खाले हुन्छ, कोही गीतलाई जुरुक जुरुक बनाउने खाले हुन्छ, आन्दोलनका गीतहरू हुन्छन्। म भने मेरो तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई संयमित भएर सायदै आँखा रसाउन सक्ला यो गीतले। म वास्तवमै तिजको भाकाहरू गाउँदा पनि मेरो आमाहरू दिदीबहिनीहरूको गीत आँखा रसाएको मैले पाउँछु। म पोहोरको तिजको कार्यक्रममा 29 वार्डको कार्यक्रममा निर्णायक भएर हिँडेकी थिएँ। मलाई गर्व लाग्छ, तर अहिले मलाई किन तिज लागेन? देश रोएको छ, निर्दोष फसेको छ, हत्यारा लुकेको छ। एउटा खोज पत्रकार, दुईजना खोज पत्रकारलाई एउटा निडर थिए शालिग्राम पनि उनी खोज पत्रकार हुन्, त्यस्तै खोज पत्रकार रवि लामिछाने हुन्। दुईटालाई फसाइन खोज्दैछ, दुईटालाई फसाइयो भने त अरू आसेपासे भौतिहरूको राज्य हुन्छ कि हुँदैन यहाँ? त्यो हिसाबले पनि यहाँ लुकाउन खोजिँदैछ भन्दै म धेरै बोल्न नगइकन मेरो शब्दहरू गीतबाटै प्रस्तुत गर्नेछु। कृपया ध्यान दिएर आनन्दित भएर ताली बजाएर सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
विरहको भाकामा गाउँछु गीत मैले, विरहको भाकामा गाउँछु गीत मैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले। 2076 साल घट्यो ठुलो घटना, 2076 साल घट्यो ठुलो घटना, बालिकालाई मार्नलाई चरम यातना, बालिकालाई मार्नलाई चरम यातना, बालिकालाई मार्नलाई चरम यातना। कठैबाट सम्झनाको सिन्दुर पनि पुछियो, कठैबाट सम्झनाको सिन्दुर पनि पुछियो, अपराधीलाई लुकाइयो निर्दोष मुछियो, अपराधीलाई लुकाइयो निर्दोष मुछियो, अपराधीलाई लुकाइयो निर्दोष मुछियो। मैले केही भन्न चाहेँ रोकेर, किन भन्दा रबिलाई ठुलै जालमा फसाइयो निर्दोष रबिलाई, ठुलै जालमा फसाइयो निर्दोष रबिलाई, ठुलै जालमा फसाइयो निर्दोष रबिलाई। हामी सबै नेपालीको रबि तिमी देउता हो, हामी सबै नेपालीको रबि तिमी देउता हो, देशको लागि छाती थाप्ने तिमी एउटा हो, देशको लागि छाती थाप्ने तिमी एउटा हो, देशको लागि छाती थाप्ने तिमी एउटा हो। शालिकको हत्यारा आयो कुन भेषमा, शालिकको हत्यारा आयो कुन भेषमा, रबिमय बनेको छ अहिले देशमा, रबिमय बनेको छ अहिले देशमा, रबिमय बनेको छ अहिले देशमा। यातना दिएर बोल्न लायो शालिकलाई, यातना दिएर बोल्न लायो शालिकलाई, जनता त्यसै छोड्दैन होटेल मालिकलाई, छोड्दैन होटेल मालिकलाई, जनता त्यसै छोड्दैन होटेल मालिकलाई। होटेलको भिडियोले सबको मन रुन्छ, होटेलको भिडियोले सबको मन रुन्छ, को को आए को को गयो त्यसलाई थाहा हुन्छ, को को आए को को गयो त्यसलाई थाहा हुन्छ, को को आए को को गए त्यसलाई। हे सत्यतालाई लुकाएर, हे सत्यतालाई लुकाएर राखेको छ पाखामा, सत्यतालाई लुकाएर राखेको छ पाखामा, कसको छाया देखियो तिनको आँखामा, कसको छाया देखियो तिनको आँखामा। शालिग्रामको आँखामा छाया थियो कि थिएन भन्नुहोस् त? हे बाँच्ने आशा दियो उनलाई तयार यातना खानलाई, बाँच्ने आशा दियो उनलाई तयार यातना खानेलाई, कति गाह्रो भयो होला परान जानलाई, कति गाह्रो भयो होला परान जानलाई, कति गाह्रो भयो होला परान जानलाई। जतिसुकै ढाँट्न सरकार, हे सडकबाट सदनसम्म यही जनता लाग्दछ, सडकबाट सदनसम्म यही जनता लाग्दछ, आशा गरौँ एक दिन पक्कै सरकार थाक्दछ, आशा गरौँ एक दिन पक्कै सरकार थाक्दछ, आशा गरौँ एक दिन पक्कै सरकार थाक्दछ। छोड्न हुन्न अपराधीलाई छानबिन छिट्टै गर सरकार, छोड्न हुन्न अपराधीलाई छानबिन छिट्टै सरकार, होइन भने जनता सामु होइन भने जनता खालास फेरि हार। एउटा शब्द रवि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, रवि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, खाका छौ कि भोकै छौ यो मन रोको छ, खाका छौ कि भोकै छौ यो मन रोको छ, खाका छौ कि भोकै छौ यो मन रोको छ, खाका छौ कि भोकै छौ यो मन रोको छ। सबैको चिन्ता छ कि छैन? पक्कै पनि छ। हामी चाहन्छौँ उनी सुरक्षित हुन्। रवि दाई, रवि कसको, रवि कसको, रवि कसको, रवि तिम्रो लागि सारा जनता उर्लिए भन्नु है। रवि तिम्रो लागि, रवि तिम्रो लागि, रवि है, रवि दाई। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।